देश विदेशको ताजा समाचारको लागि हाम्रो युट्युब च्यानल सब्सक्राइब गर्न नभुल्नुहोला। अहिले हेर्दै हुनुहुन्छ Nepal fun time YouTube channel.
नमस्ते, कार्यक्रम सिधा कुरा जनतासँग हेर्नको निमित्त टेलिभिजन सेट अगाडि बसिरहनुभएका र इन्टरनेटको माध्यमबाट विश्वभर हामीलाई हेरेर बसिरहनुभएका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूलाई म रबी लामिछामे हार्दिक स्वागत तथा अभिवादन टक्राउँछु। सरकारी र सार्वजनिक जग्गा व्यक्तिको नाममा पार्न सक्रिय दलालहरू चोक चोकमा पाइन्छन्। प्रक्रिया मिलाउँदै मालपोतदेखि अदालतसम्म नेता यता उता सबतिर मिलाउने खेलले यो मुलुकका कैयौं सरकारी र सार्वजनिक जग्गा वन जंगल व्यक्तिका नाममा गइसके। केही समय अगाडिसम्म सरकारको नाममा भएको जग्गा थाहै नपाई व्यक्तिको वा व्यक्तिको स्वामित्व रहेको कम्पनीको नाममा हुन्छ, तर त्यो जग्गा सरकारले व्यक्तिलाई बेचेको हुँदैन। सरकारले बेचेको छैन, तर व्यक्तिको नाममा क्रमशः गइसक्यो। यो त बिर्कोमा लागेको चिनीमा कसरी पस्यो कमिलो भने जस्तो भएन त? आफू फुच्चा हुँदा गुच्चा खेल्दै डुलेको तारागाउँ विकास समिति, जहाँ अहिले हयात होटेल छ, त्यो त हेर्दा हेर्दै व्यक्तिको पो हुन आँटिसकेछ। राज्यको सम्पत्ति कसरी व्यक्तिको भयो? विभिन्न मजदुर युनियन लगायत केही नेता अभियन्ताहरूले विरोध गरेको पनि यदा कदा सुनिन्थ्यो। केही अझै विरोधमा नै छन् भने धेरैको मुखमा त खै के को हो बुझो लागिसकेको छ। अरू त अरू संसदको लेखा समितिका मानिसहरू पनि बोलेको सुनिएको थियो, तर आजकल त लेखा समितिका सांसदहरू पनि बोल्न छोडे। मुख चाहिँ चलिरहेको छ तर आवाज आएको छैन, टिभीमा भोल्युम म्युट गरे जस्तो। लेखा समितिलाई लाखा समिति बनाइएको हो कि भन्ने शङ्का त गर्नै पर्यो। तर प्रश्न त अझै उस्तै छ कि बिर्कोमा लागेको चिनीमा कसरी पस्यो कमिलो? सरकारी स्वामित्वको जग्गा सरकारले बेच्दै नबेची बिस्तार बिस्तार कसरी व्यक्तिको भयो? फेरि 25 वर्षसम्म घाटामाथि घाटा भएको भनिएको हयात होटलमा विदेशी लगानीकर्ता कसरी पटिए? नाफै नहुने 25 वर्षसम्म घाटाको घाटा भएको असफल बिजनेस सञ्चालकले चाहिँ लगानी बढाउँदै बढाउँदै लगेर सरकारी सेयर बिस्तारै बिस्तारै आफ्नो बनाउन भ्याइसकेछन्। केशव स्थापितजीले केही समय खसी खोइ खसी भनेकै स्टाइलमा भन्नुपर्दा बिर्कोमा लागेको चिनीमा कसरी पस्यो कमिलो? होटल सधैँ प्याक, विभिन्न इभेन्टहरू भएको भई तैपनि घाटा भएको विवरण पत्याउन कर कार्यालयलाई कसले करकर गर्यो? झन्डै 40% सरकारको सेयर रहेको जग्गाको मूल्य 12 अर्ब पुग्दा सरकारको सेयर चाहिँ घटेको घटे, सञ्चालकको सेयर बढेको बढे। 25 वर्षसम्म हरेक वर्ष नोक्सानमाथि नोक्सान भएको व्यापार र व्यापारी त डुब्नु पर्ने हो नि, तर यहाँ त सरकार मात्रै डुब्दैछ, सञ्चालकहरू त उभो मात्रै लाग्दैछन्। यस्तो कसरी सम्भव छ? हुन त मेरो हिसाब कमजोर छ अरू सब्जेक्टहरू जस्तै, त्यसैले आफूले नजानेको नबुझेको कुरो जान्नेलाई सोधपुछ त गर्नै पर्यो। जान्नेहरू पनि यही भन्छन् कि अझै थप्छन् कि विद्यमान मालपोत कानुन अनुसार सरकारी जग्गा व्यक्तिलाई बिक्री गर्ने निर्णय गर्न पाउने अधिकार त मन्त्री परिषदलाई पनि छैन। एउटै कुरा कतिपटक रिपिट गरेको भनेर तपाईँहरू सोच्नुहोला, तर अचम्म तिनछक सरप्राइज ट्वा एकैचोटि परेपछि पटक पटक यही भन्नु पर्यो कि बिर्कोमा लागेको चिनीमा कसरी पस्यो कमिलो? हेलो भुमिसुधार मन्त्रालय, हेलो पर्यटन मन्त्रालय, हेलो लेखा समिति, हेलो कर कार्यालय, हेलो अख्तियार, हेलो मालपोत कार्यालय, हेलो प्रधानमन्त्री कार्यालय, हेलो मन्त्री परिषद, हेलो सरकार। छानबिन गर्नु पर्दैन? यो मात्र होइन, नेपाल ट्रस्टका जग्गाहरू आलुको भाउमा मन्त्री प्रधानमन्त्रीहरूको वरपर बसेर रजाई गर्ने व्यापारीहरूलाई लिजमा दिइएको छ आलुकै भाउमा। चुनावमा 1-2 करोड दिएका, विदेशमा उपचार गराउँदा खर्चको टेन्सन लिनु पर्दैन म छु भनेका केही वरिष्ठ वरिष्ठ नेताहरूलाई, सचिवहरूलाई घरबार जोड्न पैसा दिएकाहरूले हिजो गरेको लगानी आज उठाउँदैछन्। देशको ढुकुटीमाथि नेताका आसेपासेहरूको यो रजगजले मुलुकको सार्वजनिक जग्गा, वन जंगल, खोला नाला, पाटी पौवा नजानिदो गरी तिनले आफ्नो बनाइसकेका छन्। हजार लाख करोडमा बिक्नेहरूको जीवन हराभरा भएको छ, तर मुलुकका सम्पत्तिमाथि भूमाफियाहरू यसरी हेर्दैछन् जसरी गिद्धले सिनो हेर्दछ। सोझो हिसाबमा व्यापार व्यवसाय गर्ने व्यापारी 24 घण्टा नेताको घर, किचन र बेडरुमसम्ममा, ती बेडरुमहरूमा किन भेटिन्छ र के कारणले भेटिन्छ?
चुनाव जिताउन सघाएको पैसाको ब्याज र ब्याजको पनि स्याज असुल गरिरहेका छन् केही मुठीभर व्यक्तिहरू र यिनै केही मुठीभर व्यक्तिहरूको हातमा मुलुकको रिमोट कन्ट्रोल पुग्यो कि मेहनती, परिश्रमी, असल नियतसहित आफ्नो श्री सम्पत्ति लगानी गरिरहेका व्यापारी व्यवसायीहरू देशको आर्थिक नीति, बैंकको चर्को ब्याज दरसँग दिनानुदिन लड्दैछन्। वास्तविक स्वदेशी व्यापारीहरूलाई आँसु, मुठीभर माफिया व्यापारीहरूलाई मासु, विदेशी लगानीकर्ताहरूलाई पिज्जा कसरी पच्ला? अन्तिम पटक भन्दैछु, नरिसाउनु होला, बिर्कोमा लाको चिनीमा कसरी पस्यो कमिलो? आउनुहोस् सुरु गरौँ जनताको चासो, गुनासो र प्रश्नसहितको विशेष कार्यक्रम सिधा कुरा जनतासँग।